आज हामी दाङको तुलसीपुरबाट रुकुमको राडी जाँदैछौँ। बीचमा सुर्खेत, सल्यान अनि जाजरकोटका सुन्दर भूभागहरू पार गर्दै दाङ सुर्खेतको सिमानामा पुग्दा एउटा रमाइलो दृश्य देखियो। पहाडी गुलियो आँप बेच्दै गर्नुभएको एउटा दाई। त्यहाँ हामीले केही आँपहरू पनि खायौँ, केही आँपहरू पनि लिएर गयौँ।
एकदम बुटा टिपेको आँप।
हो त, एकदम मिठो छ हो, हेर्दै मिठो छ दाजु।
नुन छ, हरद्वारवाला नुन छ।
दामी छ, एकदम अर्ग्यानिक लोकल।
अर्ग्यानिक आँप है, मलाई कुनै औषधि युज गरेको छैन अरे दाइले भन्नुहुन्छ। होइन चाहिँ के हो कुरानी खास भन्नुहोस् त?
एकदम पहाडको एकदम राम्रो आँप। कमै लाग्छ, आधी घन्टा मिनिमम आइदिनु।
फेरि यात्रा अगाडि बढ्यो। अब बाटो कुपिण्डे नगरपालिका हुँदै सल्ली बजारतिर मोडिन्छ। भेरी नदीको नयाँ पुल पार गरेर हामी सुर्खेत प्रवेश गर्यौँ। पुल पार गरेपछि सानो एउटा धेरै आकर्षक बजार, जामुने बजार।
हामी चाहिँ अहिले ट्याक्कै उता सल्यान बागतिर आएका छौँ।
बजारको त्यो शान्त वातावरण मन छुने थियो। जामुने पार गरेपछि अर्को पुल अनि सल्यान। त्यो अद्भुत फरक थियो। 2 मिनेट सल्यान, 2 मिनेट सुर्खेत। भेरी नदीको किनारै किनार बनेको यो सडक पुरै पिच। दुवैतर्फ हरिया डाँडा, गाउँ अनि भेडा बाख्रा चरिरहेको रमाइलो दृश्य मन लोभ्याउने। जाजरकोटको छेडा बजार पुग्दा भोक लागिसकेको थियो। हामीले स्थानीय दही र रोटी निकै स्वादिष्ट तरिकाले खायौँ। अन्तत रुकुमको राडे जिउँला। गाडी त्यहीँ रोकेर झोला बोकेर घेतमा गाउँतिर पैदल यात्रा सुरु भयो। बाटो उकालो साँगुरो अनि गर्मी उत्तिकै, अनि हामीले टी-सर्ट खोलेर हिँड्नु पर्यो। बीचमा पानी पिउँदै चौतारीमा बस्दै यात्रा अझ रमाइलो बन्यो।
पानी खाँदैछौँ थेक्डेर। अब हामी योबाट माथि डाँडोमा अझै पुग्न बाँकी छ। आएको चाहिँ ऊ तल खोलाबाट हो। यहाँबाट अब एक घन्टामा माथि पुग्छौँ अब हामी।
हामीलाई त्यो उकालो पार गर्न 5 घन्टा लाग्यो, तर स्थानीयहरू भने त्यही बाटो 1 घन्टामा पार गर्छन् रे। अचम्म लाग्यो।
हामी चाहिँ अहिले ठ्याक्कै माथि टाकुरोको एउटा मन्दिर छ यहाँनिर, माईको मन्दिर अथवा के को मन्दिर हो ठ्याक्कै अब नाम लेखेको कुनै पनि छैन, तर हामीले अनुमानले चाहिँ माईको मन्दिर हो कि देउरालीमा देखेर हिँड्दाखेरि भनेर मात्रै त्यो गरे हो। अब हामी आइपुग्यौँ। अब यहाँबाट माथि जान चाहिँ बाँकी छ। ठुलो भेरी चाहिँ तल हेर्न सक्नुहुन्छ, तल त्यहाँनिर ठुलो भेरी छ होइन। है, हामी चाहिँ फाइनल्ली अब लेकमा पुगिसकेका छौँ। यता मकैहरू हेर्न सक्नुहुन्छ, ठुला ठुला मकैहरू, चिटिक्क परेका, चट्ट परेका, मिठा उखु जस्ता रसिला, दर्याम दर्याम पार्न मिल्ने खाले मकै अब यहाँ छिप्पिँदै रहेछन्।
आजको यात्रा यति नै। मन पर्यो भने एनके दिनेश च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। अर्को यात्रामा फेरि भेटौँला। जय नेपाल।
बैकानीका खोज आइगयो डोटीको बैकान, बैकानीका खोज।
बैकानीका खोज आइगयो डोटीको बैकान, बैकानीका खोज।
बैकानीका खोज आइगयो डोटीको बैकान, बैकानीका खोज।
भित्र सासु फुट्न्या देलानी बुहारी कि रुवाई, भित्र सासु फुट्न्या।
भित्र सासु कुट्न्या देलानी बुहारी कि रुवाई, भित्र सासु कुट्न्या।
तेरा आँखा फुट्न्या देखिन पमु घर बार्या, तेरा आँखा फुट्न्या।
अगाडिको भिडियो अब फेरि आउनेछ।
किन पमु घर बार्या।